नमस्ते, स्वागत छ यहाँलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले कक्षा 7 को पाठ 1 मा रहेको परिचय कविताको लय वाचन लिएर आएको छु। आजको कक्षामा हामी परिचय कवितालाई कसरी गाउने भन्ने कुराको अभ्यास गर्छौँ। तयार हुनुहुन्छ? ल लागौँ है त आजको कक्षातर्फ। तपाईँको पुस्तकको पाठ 1 मा जुन कविता रहेको छ परिचय, त्यसका लेखक को हो? सिद्धिचरण श्रेष्ठ। आज हामी यो कविताको लय वाचन गर्दैछौँ। लय वाचन गर्नुभन्दा पहिले यो गर्नु किन आवश्यक छ त भन्ने कुरामा थोरै चर्चा गरौँ अनि त्यसपछि मात्रै हामी यसको लय सिक्नतर्फ लाग्छौँ। किन आवश्यक छ भन्नुहोस् त लय वाचन गर्नु? कवितालाई भाका हालेर गाउने सिप हासिल गर्न एउटा हामीले यो सिक्नुपर्ने कारण। यो कवितालाई भाका हालेर गाउने सिप भनेको के? गति, यति, लय र तान मिलाएर। यो चाहिँ बुझ्नुहोस् है, कहाँ रोकिने, कहाँ पढ्दै अगाडि बढ्ने, त्यसै गरी कहाँनिर गएर चाहिँ आवाज तान्ने, कहाँ नतान्ने, ती कुराहरू सबै हामीले सिक्नु पर्यो। त्यसरी मिलाएर कवितालाई गाउने सिप भनेको चाहिँ के हो त? यहाँ मैले भाका हालेर गाउने सिप भनिदिएँ। यसरी गति, यति, लय, तान मिलाएर भाका हालेर कवितालाई गाउने सिप हासिल गर्नका लागि हामीले यसको अभ्यास गर्नु के छ, जरुरी छ। दोस्रो किन होला त? कविताको भाव राम्ररी बुझ्ने क्षमता हासिल गर्न। यदि तपाईँले कवितालाई राम्ररी भाका हालेर गाउनुभयो भने त्यसबाट तपाईँमा कविता राम्ररी बुझ्ने क्षमता पनि विकास हुन्छ। त्यसै गरी अर्को सृजनशीलताको विकास गर्न। जब तपाईँ कवितालाई लयबद्ध रूपमा गाउन सक्नुहुन्छ, भाका हालेर गाउन सक्नुहुन्छ, यसको छन्द मिलाएर गाउन सक्नुहुन्छ, तब त्यही भाकामा तपाईँले कविता रचना गर्न पनि सक्नुहुन्छ। तपाईँलाई त्यसका लागि सहज हुन्छ। कति कति अक्षर प्रयोग गर्ने, कहाँ कहाँ गएर विश्राम लिने भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा हुन्छ। जसरी तपाईँले गीत गाउँदाखेरि गुनगुनाउँदै गुनगुनाउँदै त्यस्तै अरू अरू शब्द राखेर त्यही भाकामा अर्को कुनै गीतलाई पनि गाउन सक्नुहुन्छ। त्यसै गरी कविता वाचन गर्दाखेरि पनि तपाईँलाई लय थाहा छ भने त्यही लयमा तपाईँले गुनगुनाउँदै अर्को कविता रचना गर्न पनि सक्नुहुन्छ। यसरी तपाईँमा कविता वाचनले सृजनशीलताको पनि विकास गर्छ। यी कारणले गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ, यो कविता आज वाचन गर्ने अभ्यास गर्न लागेका हौँ। अब म तपाईँलाई यसको लय सिकाउँछु है त, कसरी वाचन गर्ने, कहाँ कहाँ कति कति अक्षरमा विश्राम लिने, कसरी वाचन गर्ने, त्यो कुरा म तपाईँलाई सिकाउँछु। तपाईँ सोही अनुसार अभ्यास गर्दै जानुहोस् है त। ल हेर्नुहोस् त, मैले यहाँ कविताको पहिलो श्लोक लेखेको छु। तपाईँको किताबमा जुन कविता छ त्यसको पहिलो श्लोक यस्तै छ हो। यो कविता कुन छन्दमा रचना गरिएको छ थाहा छ तपाईँलाई? मन्दाक्रान्ता छन्दमा हो। मन्दाक्रान्ता छन्दमा कतिवटा अक्षर हुन्छ थाहा छ? 17वटा हुन्छ है। हेर्नुहोस् त, भन्नुहोस् त, 3 4 3 7 3 10 4 14 र 3 ले 17। अनि यहाँ हामीले कविता छन्दको कविता गाउँदाखेरि ह्रस्व र दीर्घ मात्रा छुट्याउन सक्नुपर्छ। यदि अकार लागेको शब्द छ, ह्रस्व उकार लागेको छ, ह्रस्व इकार लागेको शब्द छ भने यस्ता खालका यी अक्षरहरूलाई हामी ह्रस्व भन्छौँ, एक मात्रा गन्छौँ। त्यसको सङ्केत यस्तो हुन्छ। यदि आकार छ लागेको, दीर्घ उकार, यो दीर्घ उकारको मात्रा यस्तो हुन्छ, दीर्घ उ, दीर्घ इ, यसका मात्रा कस्तो हुन्छ? यस्तो हुन्छ हैन। ह्रस्व इ कस्तो हुन्छ? यो हुन्छ हैन। क जोड इ कि, यो ह्रस्व इ हो। ह्रस्व उ यो कुखुरामा लाग्ने उकार, अ को यहाँ कुनै मात्रा हुँदैन, आको यस्तो हुन्छ। यो ह्रस्व मात्राहरू मैले सामान्यतया तपाईँलाई सिकाउन खोजेको के भने यदि ह्रस्व मात्राहरू छन् भनेदेखि हामीले त्यहाँ आवाज धेरै तान्नु पर्दैन, तिनीहरूलाई एक मात्रा भन्छौँ हामी। एक मात्रा भनेको यस्तो हुन्छ, त्यसको एउटा आई जस्तो, दर्को जस्तो, अर्को चाहिँ एस जस्तो हुन्छ, यो दुई मात्रा गनिन्छ। यदि यहाँ जस्तो हेर्नुहोस् त, चढ्न छ, यो चढ्नमा अगाडि अकार लागेको अक्षर भए पनि पछाडिपट्टि के छ? आधा वर्ण छ। यदि अगाडिपट्टि ह्रस्व छ, पछाडिपट्टि चाहिँ आधा वर्ण झुन्डिएको छ भने त्यो पनि के हुन्छ? दीर्घ हुन्छ। हामीले दुई मात्रा गर्नुपर्ने हुन्छ। यहाँ त्यसै गरी नेपाली कठिन गिरीमा चढ्न ला इ सी पा, अन्तिमको चाहिँ ह्रस्व मात्रा भए पनि दीर्घ हुन्छ, त्यसलाई दीर्घ नै तान्नुपर्ने हुन्छ हामीले। हेर्नुहोस् त, कहाँ तान्ने कहाँ छोड्ने, नतान्ने गाउँदाखेरि भन्ने कुरा। अब यो सबै जति जति पनि हामीले यहाँ जतिवटा श्लोक पढ्छौँ, वाचन गर्छौँ, तिनीहरूको सबैको यो सुरुको चारवटाको तान्नु पर्यो आवाज लामो, एसएस को मतलब लामो तान्ने, यो आइआई को मतलब नतान्ने, सरर जाने। जहाँ यो दुई मात्रा छ एसएस लेखिएको छ त्यो तान्दै जाने, जहाँ जहाँ एक मात्रा मात्रै छ, त्यसलाई छोड्दै जाने। कतिवटा अक्षर भयो हेर्नुहोस् त, गर्नुहोस् त। 4 5 4 9, 3 12, 3 15, 2 17। अब यसलाई गाउँदाखेरि हामीले विश्राम लिनुपर्ने ठाउँ पहिलो चौथो अक्षरमा लिन्छौँ, त्यसपछिको 6वटा मतलब सुरुदेखिको दशौंमा अनि पछाडिको 7वटा एकैपल्ट तान्छौँ। बैरी नै होस् यहाँ बहुतै पछि एउटा अनि बाँकी फेरि 4 अर्को 6 10 भयो, बाँकी 7, 4 6 10 बाँकी 7। यसरी हामीले विश्राम लिने ठाउँ पनि छुट्याउनु पर्छ। सबै तपाईँले त्यहाँ अक्षर गन्दै आफ्नो पुस्तकमा सिसा कलमले चिन्ह लगाउनु है त, कहाँ कहाँ विश्राम लिने भन्ने कुरा। कसरी गाउने त? यो एसएस लेखेको ठाउँमा तान्नु पर्यो आवाज।
नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु।
हेर्नुहोस् त, यहाँ तान्यौँ हामीले चारवटा।
नेपाली हुँ,
आवाज सबै ठाउँमा तानेका छौँ होइन, र हुँमा गएर विश्राम पनि लियौँ चौथोमा गएर।
कठिन गिरीमा, नेपाली हुँ
कठिन, जसरी भन्दा हामीले आवाज तानेका थियौँ, यो कठिन गिरी भन्दा तानेका छौँ त छैन।
कठिन गिरीमा
फेरि मामा गएर तान्यौँ र त्यहाँ विश्राम पनि लियौँ।
चढ्नलाई सिपालु।
हेर्नुहोस् है, जहाँ दीर्घ मात्रा छ त्यहाँ मात्रै हामीले तानेका छौँ, यसमा तानेका छौँ, जुन चाहिँ यो ह्रस्व मात्रा छ त्यसमा तानेका छैनौँ आवाज। हो, सबै अब तपाईँले गाउँदाखेरि त्यसै गरी गाउने, पहिलो चौथोमा विश्राम, छैटौँमा विश्राम अनि बाँकी सबै।
नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु।
ल हेर्नुहोस् त, फेरि तपाईँले पनि गाउनुहोस्, मसँगै गाउनुहोस् है त। यो पहिलो श्लोक हामी सँगै गाउँ, सुन्दै गाउँदै गर्ने अभ्यास पनि गर्नुहोस्।
नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दीनमाथि दयालु। तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरियो हेर भई होसियार।
गाउनुभयो, फेरि गाउनुहोस्।
नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दीनमाथि दयालु। तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरियो हेर भई होसियार।
यो तरिकाले तपाईले कविता गाउनुपर्ने हुन्छ। अब म एकपटक पुरै कविता वाचन गरिदिन्छु, तपाईले पनि यसै गरी स्वर तान्नुपर्ने ठाउँमा तानेर र छोड्नुपर्ने ठाउँमा छोडेर लिनुपर्ने ठाउँमा विश्राम लिएर कविता वाचन गर्ने अभ्यास गर्नुपर्छ है त। मैले गाएको सुन्नुहोस्, आफू पनि गाउने अभ्यास गर्नुहोस्।
नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दीनमाथि दयालु। तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरियो हेर भई होसियार। शिक्षा मेरो जगत भरको गर्नु रक्षा सदैव, दीक्षा यही हो परहित गरौँ आखिरी श्वाससम्म। ज्वाला दन्कोस् दन दन जहाँ मृत्यु ल्याई फुकेको, अत्याचारी यदि छ त कहीँ माथ नै ताक्छु त्यसको। ड्याङ ड्याङ डुङ डुङ गरी प्रलयको मेघमाला बजाई, कालो निलो गगन भरको दैत्य आकार ल्याई। रोकुन बाटो रिपुहरू मिली केही सङ्कोच मान्न, आत्मा मेरो अमर छ बुझ्यौ अस्त कहिल्यै म हुन्न। गोली लागि पट पट फुटोस् देहको अङ्ग अङ्ग, छाला टागी बदन सब होस् मासुको मात्र पुञ्ज। बाटो होस् भत भत उसै पोलिने बालुवाको, देशद्रोही यदि छ त कहीँ माथ नै ताक्छु त्यसको। हाँसी हाँसी विपुल दुःखको गर्तमा फाल हाली, कालै आओस् त पनि खुसीको हर्ष गाना सुनाई। बढ्ने छु के डर मरणको एक बाजी सबैले, मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने, मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने, मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने।
तपाईले पनि वाचन गर्नुभयो हैन? गर्नुभयो। यो अलिकति उच्च स्वरमा लगेर गाएको छु मैले, यसलाई अलिक आफ्नो स्वर अनुसार मध्यममै राखेर गाउनु भए पनि हुन्छ।
नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दीनमाथि दयालु।
यसरी अलि मध्यम स्वरमै राखेर गाउनु भए पनि हुन्छ अथवा उच्च स्वरमा राखेर गाए पनि हुन्छ। जहाँ राखेर गाए पनि तपाईले बुझ्नुपर्ने कुरा भनेको दीर्घ मात्रामा आवाज तान्नु पर्यो, ह्रस्व मात्रामा आवाज छोड्नु पर्यो र पहिलो चौथो, त्यसपछिको 6वटा गरेर दशौं अनि अन्तिम 7वटा, यसरी तपाईले विश्राम लिँदै जानु पर्यो। पहिलो चौथो पछि थोरै विश्राम, त्यसपछि दशौंमा गएर विश्राम अनि अन्तिममा सत्रौंमा विश्राम। कहाँ कहाँ लिने, कहाँ कहाँ आवाज तान्ने, कहाँ कहाँ छोड्ने, यो सबै कुरा बुझेर यो कविता गाउने अभ्यास गर्नुहोस्। मैले गाएको सुन्नुहोस्, एकपल्ट, दुईपल्ट, तीनपल्ट सुन्नुहोस् र आफूले गाउने पनि अभ्यास गर्नुहोस् है। तपाईँको गृह कार्य यही कवितालाई गाउने अभ्यास गर्नुहोस्। परिचय कवितालाई मात्रै होइन, योभन्दा बाहेक पनि अन्य मन्दाक्रान्ता छन्दमा रचना गरिएका कविताहरू कतै भेट्नुहुन्छ तपाईँले, कतै पुस्तकमा भेट्नुहोला, कतै पत्रपत्रिकामा भेट्नुहोला, कतै कविता संग्रहहरू कुनै पढ्ने गर्नुभएको छ भने त्यसमा भेट्नुहोला। जहाँ जहाँ भेटे पनि यो मन्दाक्रान्ता छन्दमा रचना गरिएको कवितालाई गाउने अभ्यास गर्नुहोस्। यही नै तपाईँको गृह कार्य भयो। यदि तपाईँलाई यो कविता गायनमा, परिचय कविता वाचनमा कुनै समस्या छ अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwork.edu.np। तपाईसँग मेरो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हवस् त, नमस्ते।